साथीहरु, एकपटक यिनी रन्जना कामी, रन्जना दलितको चाहिँ एकपटक यो भिडियो हेरौँ र कुरा सुनौँ कति राम्रो रहेछ त भनेर।
कहीँ नभएको हाँडी जात्रा हाम्रो देशमा। एउटा प्रधानमन्त्रीको शपथ खान पनि यति धेरै नौटङ्की, हाँ? देशले नयाँ युवा पायो, फरक सोच भएको व्यक्ति पायो, हैन? एउटा युवालाई ल्यायो, नयाँ पुस्तालाई ल्यायो भनेको त हाम्रो नयाँ पुस्ताको नि त्यही सोचाइ, त्यही रूढिवादी, त्यही परम्परा, त्यही धर्म संस्कृति, त्यही।
ज्ञान भएको मान्छे हो है, नलेज भएको मान्छे हो।
तपाईले आफ्नो घरमा पूजा लाउँदा त 100वटा होइन हजारवटै पण्डित राख्न पाउनु भयो के, हैन? तर यहाँ कुरा राज्यको छ र हाम्रो राज्य भनेको धर्मनिरपेक्षता भएको राज्य हो हाम्रो देश। यहाँ सबैजनालाई जोड्नुपर्छ है। अर्को कुरा, भोट लिने बेलामा तपाईले जात पनि हेर्नु भएन, धर्म पनि हेर्नु भएन, अनि शपथ ग्रहण गर्ने बेलामा सबै हेर्नुभयो त नयाँ र पुरानोमा के फरक भयो त? यति धेरै नौटङ्की गर्न जरुरी थियो? यसो हेर्दा त हाम्रो देश त धर्मनिरपेक्षता देश हो त। यहाँ त सबै धर्मका सबै जातका मान्छे आफ्नो आफ्नो धर्म र संस्कृति लिएर बसेका छन्, सबैलाई जोड्नुपर्ने हो त, हैन? होइन भने यति धेरै नौटङ्की नगरेको भए नि त हुन्थ्यो नि, सिधै सिधै शपथ ग्रहण गरिदिए भए हुन्थ्यो, हैन? त्यही पुरानै केही नयाँ पाऊँ न बालेन्द्रज्यू, केही नयाँ पाऊँ न, देशमा अलिकति फरक पाऊँ न, है।
साथीहरु, म एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ कुनै पनि देशको आधार स्तम्भ भनेको चाहिँ त्यो देशको संस्कृति, संस्कार, रहनसहन, बोली भाषा है, उनको चाहिँ कस्तो किसिम छ, लवाई खवाई हिँडाइदेखि एभ्रिथिङ त्यो इम्पोर्टेन्ट छ कि। हाम्रो देशको आधार स्तम्भ भनेको त यही हो, हाम्रो संस्कार हो, हाम्रो धर्म हो। सबैभन्दा पुरानो धर्म हामीले मानेको होइन, अहिले आएर पो सबैले चेन्ज गरेका छन्। हामी सबै धर्मको सम्मान गर्नुपर्छ साथीहरू है, सबै धर्मको सम्मान गर्नुपर्छ। र नेताहरूले हिजो अस्ति देश बेचेर है कुनै पनि किसिमको आइएनजिओ एनजिओ मार्फत चाहिँ पैसा खाएर धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेका थिए है, संविधानमा लेखिदिएका थिए, त्यो मान्छौँ हामी। ल अहिले पनि मान्यता छ, मानेका छौँ, सबै धर्मलाई सम्मान गरौँ भनेर। तर एउटा कुरा के हो भने नेपालमा बहुमत है कुरा गर्ने हो भने चाहिँ यहाँ बढी जसो के छ त, धेरै जसो जनसङ्ख्या चाहिँ हिन्दू धर्म, हिन्दू सनातनीहरूको छ है, वैदिक सनातनीहरूको छ भन्नुपर्दा। म पनि वैदिक सनातनीबाट नै हो र यो कुरालाई एकदमै मान्छु र यिनको टाउको नदुख्नु पर्ने यो कुरामा। यिनले भनेको 100% कुरा सही हो फेरि है, म यो पनि भन्छु 100% सही हो, तर 100% के भयो, हामीले खाना खान कहिले छोड्नुपर्छ, त्यस्तै हो धर्म पनि है। जति रूढिवादी भए पनि यो रूढिवादी होइन, नराम्रो पो नहोस् है। जस्तै कि सती जाने प्रथा चाहिँ त्यो एकदमै नराम्रो थियो पहिला, त्यो हटाइयो। अब कतियौँ कुराहरू नराम्रो हटाइदिइहाल्ने, तर राम्रो कुराहरू राख्नु पऱ्यो नि त। एकदम गाजा बाजा मन्त्र उच्चारणका साथमा कति रमाइलो कति मजा हाम्रै धर्म संस्कृति है झल्किने गरी पुरा राष्ट्र पुरा देशभरि है, नेपाल मात्रै नभएर सम्पूर्ण विश्वभरि नै यो कुरा थाहा हुनु पर्यो कि नेपालमा अझै जिउँदो छ वैदिक सनातनी धर्म, अझै जिउँदो छ भनेर इन्डियालाई पनि थाहा हुनु पर्यो नजिकको, जो चाहिँ ऊ पनि धर्मनिरपेक्ष राष्ट्र नै हो, तर अझै पनि त्यो देशभन्दा अझै चाहिँ धर्मलाई अँगाल्ने है, सनातनी धर्म वैदिक सनातनी धर्मलाई अँगाल्ने यो देशमा छ नै भन्ने थाहा हुन्छ कि है। सो यो कुरामा धेरै नलेज भयो कि हिजो अस्ति धेरै कुराहरू मन पराउने यिनी रन्जना कामी बहिनी उनकी दिदी हुन् है, उनी चाहिँ टिकटकमा रन्जना दलित भनेर मैले देखेँ है, जे लेखे पनि राम्रो छ, तर यो चाहिँ नबोल्नु पर्ने थियो है। म उनको एकदमै बोल्ने शैलीको एउटा चाहिँ धेरै फ्यान पनि भन्दा पनि हुन्छ, तर उनको त्यो नजरमा अलिकति घट्दै जान्छ कि त्यो हाम्रो है। सो यो कुरा के बुझ्नु पर्यो भने यस्तो चाहिँ सेन्सिटिभ विषयमा उनी नबोल्नु पर्ने हो। नेपालमा अझै पनि उनले चाहिँ समान हेरिरहेको छिन् है, समान हेर्ने होइन नि त है। नेपाल धर्म निरपेक्ष राष्ट्र भएको हो, तर अहिले पनि यहाँ बहुमतको कुरा गर्नुपर्दा वैदिक सनातनी धर्मका धेरै छन् है, हिन्दू धर्मका धेरै जनताहरू छन्। सो यो कुरालाई चाहिँ ननिकालौँ है। दुईवटा कुरा नेपालमा सधैँ लागु हुनेछ, एउटा है वैदिक सनातनी धर्म, एउटा बौद्ध। दुईवटा मलाई एउटै लाग्छ है, दुइटै साह्रै मनपर्छ मेरो लागि, दुइटै अँगाल्ने कुरा। अरू मैले चाहिँ हेर्ने छैन, अरू कुराहरू मैले चाहिँ सम्मान गरेको छु है, अन्य धर्मलाई सम्मान गरेको छु, तर नेपाल भनेको धर्मनिरपेक्ष राष्ट्र भए तापनि म पनि मान्छु है, किनभने संविधानमा लेखेको छ, कानुनलाई टेकेर चाहिँ माथि जानु कोही सकेको छैन, म पनि जाँदिनँ। सम्मान गर्नुपर्छ, धर्मनिरपेक्ष राष्ट्र हो यो पनि बुझ्नुपर्छ, पढ्नु पनि पर्छ, पढाइमा पनि त्यही छ है। तर एउटा कुरा के भनेपछि नेपाल सधैँ वैदिक सनातनी धर्म थियो, यो रहिरहनेछ है, र हुन्छ। हामी अँगाल्छौँ, हामी कहिले चेन्ज गर्दैनौँ है। चेन्ज गर्नेहरू गर्नुहोस्, कसैलाई जबरजस्ती छैन, नगर्नुहोस् भन्ने पनि गर्नुहोस् भन्ने पनि है। यो हाम्रो चाहिँ आस्था हो, यो सबैभन्दा ठुलो आस्थाको विषय हो। त्यसैले यसमा चाहिँ कुरा नउठाउँदा, औँला नठड्याउँदा ठिक है। जसरी हामी भात खान बिर्सिँदैनौँ है, सुत्न बिर्सिँदैनौँ, त्यसरी गरी जति रूढिवादी हो भने यो रूढिवादी होइन, यसलाई रूढिवादी भनिँदैन, यसलाई चाहिँ एकदमै पोजिटिभ भनिन्छ। र धर्मलाई जसले अँगाल्छ त्यो देशको आधार स्तम्भ त्यही हो र सधैँ टिकिरहन्छ देश है। सो यो कुरा एकदम पोजिटिभ लिनु पर्यो, पोजिटिभ नै छ साथीहरू, हेर्नु पर्दा नि पोजिटिभ छ, हामी खुसी छौँ, नेपालभरिका जनता खुसी छन् है। मुस्लिमहरूले खुदै भन्नुहुन्छ उहाँहरूले है, उहाँहरूको चाहिँ समुदायले खुदै भन्नुहुन्छ नेपाल धर्मनिरपेक्ष राष्ट्र भए पनि हामी चाहिँ घोषणा यदि गर्न चाहनुहुन्छ भने हामी खुसी छौँ है। हिन्दू वैदिक सनातनी धर्ममा उहाँहरूले चाहिँ घोषणा गर्न चाहनुहुन्छ भने हामी खुसी छौँ है भनेर मुस्लिम समुदायले भन्नुहुन्छ है। यहाँसम्म कि क्रिस्चियन समुदायले समेत भन्नुहुन्छ। बनाउँदा नि हामीलाई चाहिँ कुनै किसिमको छैन, बस हामीलाई ठाउँ दिनु पर्यो, हामीलाई सम्मान दिनु पर्यो। सम्मान छ उहाँहरूको धर्मलाई, यसरी सम्मानै नगरेपछि त भोलि पर्सि त ठुलो झगडा पर्छ, नमजा आउँछ, आफ्नै देशभित्र चाहिँ खुन खराबा हुन्छ, त्यो ठिक हुँदैन नि त, नराम्रो हो नि त। सो बिच धर्मको विषयमा कुरा गर्दा सबै धर्मलाई उत्तिकै सम्मान छ है, उत्तिकै शिर झुकाएर सम्मान छ है, सम्मान गर्नैपर्छ। किनभने मेरै आफ्नै साथीहरू कोही क्रिस्चियन छन्, कोही मुस्लिम छन्, थुप्रै साथीहरू छन् नि। हामी उनीहरूसँग टाढा भएर बस्न सक्छौँ? हुँदैन त। रिसिभ गरेर बस्न सक्छौँ, रिसाएर बस्न सक्छौँ? हुँदैन नि। त्यो कहिले पनि मनमा नल्याउनुहोस् है। यो बहिनीलाई पनि भन्दैछु, यस्ता कुराहरू कहिले नगर्नु। एकदमै चाहिँ तिम्रो रूढिवादी हो, सही भन्नुपर्दा तिम्रो रूढिवादी चाहिँ यो चाहिँ अन्धभक्त तिमी जुन भएकी छौ है, यो तिम्रो विषयमा चाहिँ नराम्रो हुनसक्छ। हाम्रो विषयमा, हाम्रो सन्दर्भमा, हाम्रो दृष्टिकोणमा एकदम पोजिटिभ हो है, एकदमै राम्रो हो। ओके, सबैजनालाई धेरै धेरै धन्यवाद छ। र यो विषयमा प्लिज धेरै कुरा ननिकालौँ र कमेन्टमा के भन्न चाहनुहुन्छ तपाईँले भन्न सक्नुहुन्छ। Okay, thank you everyone.